रिलायवल बचत तथा ऋण सहकारी संस्थाको 22औं वार्षिक साधारणसभा सम्पन्न भएको छ। कोभिड-19 को महामारीका कारण सहकारी विभागले जारी गरेको निर्देशन अनुसार सदस्यहरूलाई 15 दिनको समय दिई उपस्थिति पुस्तिकामा हस्ताक्षर गराउने र वार्षिक प्रतिवेदन वितरण गर्ने कार्य गरिएको संस्थाका कार्यकारी सचिव विजय सुन्दर खड्काले बताउनुभयो। 2077 भाद्र 25 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार आश्विन 12 गतेदेखि सदस्यहरूलाई संस्थाको कार्यालयमै भौतिक दूरी कायम गरी स्वास्थ्य सतर्कता अपनाउँदै उपस्थिति पुस्तिकामा हस्ताक्षर गराइएको खड्काले जानकारी दिनुभयो।
र यस वर्ष पनि हामीले यो कोभिड नआइदिएको भए अझ बढी उत्साहका साथ हाम्रो सदस्यहरूलाई चाहिँ रिलायबल सहकारीको साधारण सभामा उपस्थित गराएर हामीले गरेको प्रयासहरू र हामीले गरेको चाहिँ प्रगतिहरूको बारेमा सुन्न हामीले धेरै मन थियो, तर यो कोभिडको कारणले हामीले गर्न सकेनौँ। र यसपालि चाहिँ जुन सहकारी विभागले यो कोभिडको गर्नुपर्ने उनीहरूले निर्देशिकाहरू तयार गरेर चाहिँ हामीलाई यसरी साधारण सभा सम्पन्न गर्नुपर्छ भन्ने किसिमको निर्देश गरेको बमोजिम हामीले पनि त्यसैको आधारमा चाहिँ यो आफ्ना सदस्यहरूलाई 15 दिनभित्र सूचना प्रकाशित गरेर अनि उनीहरूलाई चाहिँ 15 दिनभित्र चाहिँ आफ्नो जुन संस्थाको साधारण सभा सम्पन्न हुने भेन्यू हो त्यो ठाउँमा चाहिँ 15 दिन अगाडि आएर यो साधारण सभाको चाहिँ माइन्युट पुस्तिकामा हस्ताक्षर गरेर त्यसलाई चाहिँ आधिकारिक बनाएर 51% पुर्याएर चाहिँ त्यसलाई चाहिँ आधिकारिकता दिन सकिन्छ भन्ने निर्देशनअनुसार हामीले चाहिँ आफ्नो साधारण सभामा प्रस्तुत गर्नुपर्ने सम्पूर्ण प्रतिवेदनहरू चाहिँ समावेश गरेर हामीले प्रतिवेदन समेत तयार गरेको बेहोरा जानकारी गराउन चाहन्छु।
साधारण सभामा शुभकामना मन्तव्य राख्दै राष्ट्रिय सहकारी बैंकका अध्यक्ष एवं राष्ट्रिय सहकारी महासंघका सञ्चालक तथा संस्थाका सल्लाहकार केबी उप्रेतीले संस्थाले क्रमिक रूपमा आर्थिक गतिविधि सुशासनको अवस्थामा सुधार गर्दै गएको भन्दै थप प्रगतिका लागि शुभकामना व्यक्त गर्नुभयो।
विषम परिस्थितिको कारणले हामी 15 दिन विशेष राष्ट्रिय सहकारी महासङ्घकै अगुवाईमा सहकारी विभागले हामी बसेर सल्लाह गरेर 15 दिन ओपन राख्ने, उसका एजेन्डाहरू पहिल्यै पुर्याउने, प्रतिवेदनहरू पहिल्यै पुर्याउने जुन प्रावधान बमोजिम यो व्यवस्था गरिएको छ। त्यस कारण यो मुलुकभर नै अब यही ढङ्गले यो असोज मसान्तसम्म चाहिँ लेखा परीक्षण गराइसक्ने र पुस मसान्तसम्म साधारण सभा गरिसक्ने प्रावधान अनुरूपै हामीले अगाडि बढिरहेको छौँ। र अब संस्थाको अवस्था बारेमा त जुन up and down up and down हुँदै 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 गएर बिचमा विषम परिस्थिति पनि आयो र पहिला अहिले एउटा चाहिँ एकदम युवा अवस्था जस्तो एकदम अब एग्रेसिभली विशेष त अध्यक्षज्यू हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूको अगुवाईमा यो अवस्थासम्म आएको छ। अब धेरै कुराहरू पहिला चाहिँ हामी जति चाहिँ ब्याज तिर्नुपर्ने चाहिँ निक्षेपको हुन्छ, अब आम्दानी चाहिँ कर्जाबाट आम्दानी हुने भयो, तर अहिले मैले हेरेँ अब कर्जा आम्दानी हुने चाहिँ कम रकम, कर्जा चाहिँ कम हुने अनि निक्षेप चाहिँ बढी हुने अवस्था थियो केही वर्ष अगाडिसम्म। अब अहिले चाहिँ हाम्रो अब निक्षेप चाहिँ भन्दा कर्जा बढी, निक्षेप पनि झन्डै झन्डै 15 करोडको हाराहारीमा प्लस छ भने अब कर्जा चाहिँ 16 करोडभन्दा प्लस छ। त्यस कारण चाहिँ अब त्यो आउने त्यसबाट आउने ब्याज आम्दानी चाहिँ बढी भयो, अब निक्षेपलाई दिनुपर्ने ब्याज चाहिँ कम भयो। त्यस कारण अब एकदम सन्तुलनमा आइरहेको छ। अब यो पटक चाहिँ अब स्वास्थ्य संस्थालाई अब अर्को प्रोभिजन छुट्याउने कुरा, अरू चाहिँ लिनुपर्ने र दिनुपर्ने कुरामा सन्तुलन ल्याउने कुरा, यसमा सबै एकदम सन्तुलन आउँदै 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 गइरहेछ। अघि नै भनिसक्नुभयो, यसमा एकदम स्थलगत रूपले यो नजिकको हाम्रो शाखा बानेश्वर शाखाले हेरि पनि रहेको छ, उहाँ उसको सहजीकरण भइरहेको छ। हाम्रो कार्यकारी प्रमुख र हाम्रो शाखा प्रमुख समन्वयमा यो सहजीकरण भएर अगाडि बढिरहेको छ। फेरि निरन्तरता पनि अहिले हाम्रो करिब करिब त्यो 30-40 जना जति 35-40 जना शाखा प्रमुखहरू सरुवा भएको छ, त्यसमध्ये विष्णुको चाहिँ सरुवा भएको छैन। त्यस कारण भोलिका दिनहरूसम्म भने यो निरन्तरता रहन्छ। यो संस्थालाई एउटा नमुनाको संस्था बनाउने कुरामा हामी पनि सल्लाहकार छौँ। अब उहाँको अन्तर्राष्ट्रिय लेभलमा पनि नेपालबाट पहिलोचोटि नै हो, अरू साथी अगाडि पनि हुनुहुन्थ्यो, पछिको पनि भन्न सकिँदैन। प्रतित्व गरेर एउटा नमुनाको संस्था बनाउने आफ्नै भवनमा, भवनमा वास्तवमा भवन किनिसकेको चाहिँ रिभल्भिङ हुँदैन क्या, त्यो एकदम डम्प भइसक्छ, एकै एकै ठाउँ रहिरहने भएको हुनाले पनि मान्छेले त्यसले नाफा नोक्सानमा असर पर्छ। त्यस कारणले अब चाहिँ त्यस्तो स्थिर सम्पत्ति भए पनि अहिले नाफा नोक्सानमा अब यसले माथि अगाडि आइसक्यो, अब नाफामा आइसक्यो। ती सबै शीर्षकहरू करिब करिब मिलिसके। अब केही मिल्ने क्रममा अहिले बी ग्रेडमा छ भने अब एमा लाने कुरामा विशेषतः विजय सर र हाम्रो विष्णु सरको एउटा सहयोग हुनेछ। हामीले सहयोग त्यसमा समन्वय गर्नेछौँ र त्यसमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरू, अब राष्ट्रिय क्षेत्रका मान्छेहरू हेर्न आए पनि रिलायबलमा गएर हेर्ने, त्यो अनुसार चाहिँ म आफूले पनि सञ्चालन गर्ने भन्ने अवस्था आउने क्रममा यो ल्याउने कुरामा विशेष त जसले तलब खाइरहेछ उहाँहरूले नै गर्ने हो, अरूले त गाइड गर्ने हो। डे टु डे अपरेसनमा कहाँ पोस्टिङ भएको छ, कहाँ डेबिट भएको छ, कहाँ क्रेडिट भएको छ, कति खराब कर्जा छ, के छ, खराब कर्जालाई ब्याज ल्याएर पुँजीकृत भएको छ, अरू धेरै थाहा हुँदैन। त्यस कारण जो यहाँ फुल टाइम लाग्नु भएको छ उहाँहरूले पनि यसलाई ए ग्रेडमा लाने कुरामा क्रमशः त्यसमा सहजीकरण कुरा हामीले गर्नेछौँ। अब सुमन सर सुरुदेखि मभन्दा अगाडिदेखि उहाँ हुनुहुन्छ, अनि कहाँ सल्लाहकार छु भन्दा उहाँलाई पनि म रिलायबलमा छु भन्ने धेरै सहकारी संस्थाहरूमा उहाँ हुनुहुन्छ। सहकारीको वकिल भन्न साथै सुमन सरलाई भन्छौँ, त्यसपछि मात्रै अर्को रामचन्द्र सिमखडा जान्छौँ। त्यस कारणले हामी रहँदा पनि फलानु संस्थामा छ भन्ने कुरा, ओहो उहाँ त्यहाँ हुनुहुन्छ भन्ने हो भन्ने ढङ्गले लाने वातावरण सिर्जना हुनेछ। समग्र सहकारी अभियानको कुरामा धेरै ठुल्ठुला कुरा गर्ने, यसो गर उसो गर, त्यहाँ गएर यहाँ गएर यो भएन त्यो भएन भने, अनि आफै इन्भल्भ भएको संस्था चाहिँ राम्रो भएन भने ए उहाँको चाहिँ कस्तो छ त हेरौँ त भन्छ नि त। त्यस कारणले अब त्यो रूपमा हामी जो जो छौँ, म पनि लिडरै हो, अब हामी जो जो जाँदा इन्भल्भ छौँ त हाम्रो आफ्नै आफ्नै संस्थाबाट सुरु गर्नुपर्छ। आफ्नै संस्थाबाट सुरु गर्ने काममा यो धेरै फड्को मारेको प्रतिवेदनमा पनि थाहा हुन्छ। र आम रूपले अब यो कसैको व्यक्तिगत संस्था हुँदैन, सबै सदस्यहरू र त्यहाँको अध्यक्ष एउटै समान हो। त्यस कारण सदस्यहरूले चाहिँ नेतृत्व चयन गर्ने, त्यो नेतृत्व सर्टेन अवधिसम्म उसले चाहिँ व्यवस्थापन गर्ने हो। त्यस कारणले पनि अब त्यो हामी सदस्यहरूमा पुर्याउन सकिरहेका छैनौँ। सबैले म हाम्रो हो, हामीले गर्नुपर्छ, हाम्रो लागि हो भन्ने पुर्याउन सकिरहेको छौँ। त्यसमा लाने कुरामा क्रमशः हामीहरूलाई बिस्तारै सचेत भइरहेको छ, त्यसलाई अगाडि बढाउनेछौँ। त्यस कारणले संस्था सधैँ रहिरहन्छ, भोलि व्यक्ति नरहन पनि सक्छ, रहन सक्छ, हामी रहन सक्छौँ, नरहन पनि सक्छौँ। त्यस कारणले संस्था त सधैँ रहिरहनेछन्, सदस्यहरू सधैँ रहिरहनेछन्। त्यस ढङ्गले पनि हामीले अगाडि बढाउँछौँ। अब जो साथीहरू यहाँ इन्भल्भ हुनुहुन्छ, सल्लाहकारको रूपमा, सञ्चालकको रूपमा, अब कार्यालय प्रमुखको रूपमा जो रहनु भएको छ, एकदम रिपुटेड व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारण उहाँहरूको कारणले पनि यो संस्थालाई अगाडि बढाउने कुरामा सहयोग हुनेछ। यो संस्थाको माध्यमबाट सहकारी अभियानलाई अगाडि बढाउने कुरा पनि सहयोग हुनेछ। र समग्र सहकारी अभियानमा के के समस्या देखा त्यसलाई कमी कमजोरीलाई हटाउँदै लानुपर्छ, कम गर्दै लानुपर्छ भन्ने हाम्रो जुन लक्ष्य हो, त्यसले यो संस्थाले पनि त्यसलाई सहयोग पुर्याउँछ।
संस्थाका अध्यक्ष ओमदेवी मल्लले कोभिड-19 को महामारीका बीचमा पनि संस्थाले आफ्नो कारोबारलाई नियमित राखेको र सदस्यलाई सेवा दिने कुरामा कमी नगरेको दावी गर्नुभयो। मल्लले संस्थाका नियमित कामहरूलाई थाती नराखिकन समयमै साधारण सभा सम्पन्न गरिएको बताउनुभयो। अघिल्ला वर्षहरूमा जस्तो सदस्यहरू सबै एकैसाथ भेटघाट भई कार्यक्रम गर्न सम्भव नहुँदा केही खल्लो महसुस भएको पनि उहाँले बताउनुभयो।
हामी विगतका दिनहरूमा यो रिलायबल सहकारी संस्थाको साधारण वार्षिक साधारण सभामा चाहिँ हामीले धेरैजना मन्त्रीहरूलाई, धेरैजना भिआइपी व्यक्तित्वहरूलाई पनि हामीले प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा ल्याएर हामीले साधारण सभा सम्पन्न गरिसकेका छौँ। र अहिले कोभिडले चाहिँ एउटा विश्व नै एउटा आतङ्कित र महामारीको एउटा पीडा भोगिरहेको अवस्थामा र हामीले यो जुन चाहिँ सहकारी विभागबाट निर्देशन जारी भएको छ त्यो अनुसार साधारण सभा गर्न गइराखेका छौँ। र यो साधारण सभा पनि वास्तवमा धेरै अब साउनको 15 देखि नै राम्रा सहकारीहरूले चाहिँ साधारण सभाको तयारी गरेर गर्थ्यो र त्यो किसिमको चाहिँ हामीले विभागबाट तुरुन्तै साधारण सभाको चाहिँ निर्णय भएन। नभइसकेपछि राष्ट्रिय सहकारी महासङ्घ र हामी धेरैचोटि पहल गऱ्यौँ। हामी अध्यक्षज्यू, म लगायत धेरै हामी सञ्चालक साथीहरू गएर हामीले धेरै पहल गऱ्यौँ। र मेन कुरा कस्तो भने जुन अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए छ त्यसले चाहिँ हाम्रो सेप्टेम्बरको 3 मा नै साधारण सभा भर्चुअल वेबिनारबाट चाहिँ साधारण सभा गरेर चाहिँ यसरी पनि साधारण सभा सम्पन्न गर्न सकिन्छ भनेर चाहिँ एउटा उदाहरण पनि दियो। र जुन साधारण सभामा चाहिँ विश्वको 110वटा देशबाट अहिले रिसेन्ट डाटा चाहिँ 111वटा देश छ, त्यति बेला 110वटा देश थियो र झन्डै 1000 जना जतिको चाहिँ उपस्थितिमा एउटा अनलाइनबाट भर्चुअलबाट चाहिँ साधारण सभा सम्पन्न गर्यो। त्यसले पनि एक किसिमको प्रेसर पनि खडा गरेर हामीले लबिङ गरिसके जुन 4 पानाको सहकारी विभागबाट एउटा जुन चाहिँ निर्देशिका जारी भयो त्यसैलाई राखेर हाम्रो सचिवज्यूले भन्नुभएको जस्तो यो वार्षिक साधारण सभा गरेका छौँ। र पक्कै पनि धेरै साथीहरूले यसलाई सिग्नेचर गर्ने क्रम छँदैछ र हामीले यसलाई फुलपातीको अघिल्लो दिनसम्म होइन, विशेष फुलपातीको अघिल्लो दिनसम्म यो प्रतिवेदन त छँदैछ। यो प्रतिवेदन पनि उहाँहरू त्यति बेलै जो सिग्नेचर गर्न आउनुहुन्छ, यो हाम्रो शङ्खमूलको मेन सडकमै हाम्रो अफिस छ, आफ्नै आफ्नो भवन छ र त्यसमा यो पढेर जानुहुन्छ र उहाँहरूले सिग्नेचर गर्न आउँदा पनि त्यो आफ्नो सुझाव दिन सक्नुहुन्छ र अनलाइन मार्फत, फेसबुक मार्फत, त्यसरी पनि अब कुनै म्यासेज मार्फत पनि उहाँलाई लागेका सुझावहरू लिखित रूपमा नै दिन सक्नुहुन्छ। र त्यसलाई हामीले फुलपातीको अघिल्लो दिन क्लोजिङ गरेर समापन गरेर त्यसमा चाहिँ 2 जना सदस्य र अर्को सरकार, नेपाल सरकारले तोकेको जुन चाहिँ सहकारी विभाग हेर्ने मान्छेले चाहिँ त्यसलाई सही गरेर त्यसलाई इन्डिङ रूप दिन्छ। मैले यो कुरा जानकारी गर्न लागेँ र हाम्रो चाहिँ हामीलाई विश्वास छ आजकै दिनसम्म हाम्रो धेरै सदस्यहरूले चाहिँ सम्पन्न यो हस्ताक्षर गर्ने काम नै सफल गरिसकेको छ। र पक्कै पनि यो सहकारीलाई चाहिँ बेला बेलामा आएको उतार चढावको बावजुद पनि अहिले हामीले यो सहकारी तपाईँहरूले देख्नु भएको छ, यो आफ्नै बिल्डिङ हाम्रो चाहिँ यो शङ्खमूलको मेन सडकमा आफ्नै बिल्डिङमा सञ्चालन भइराखेको छ। र यो 2-3 वर्षको अन्तरालमा एउटा हाम्रो सल्लाहकारज्यूहरू, सञ्चालक साथीहरू, स्पेसल्ली राष्ट्रिय सहकारी ब्याङ्ककै सहयोगमा हामीले यो संस्थालाई चाहिँ धेरै माथि पुर्याउन सकेका छौँ। एउटा 2-3 वर्षको अन्तरालमा 8 करोडबाट 30 करोड ब्यालेन्स सिट पुर्याउनु भनेको जोक होइन। त्यस्तै अरू पनि सुशासनका कुराहरू जस्तो यो बचत ऋण भएको भएर एउटा जुन नेप्सकुनले अहिले त्यसलाई पालना गरिरहेछ, ब्याङ्कले पनि गरिरहेछ र यो चाहिँ एसिया क्रेडिट युनियन भन्ने जुन चाहिँ एउटा बचत तथा ऋणको कारोबार गर्ने एसियाकै एउटा क्रेडिट युनियनले फलो गरेको पल्स सिस्टमलाई पनि यसले आत्मसात गरेर विगतका केही दिनबाट अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। र अहिले अब धेरै कुराहरू मैले नभनिकन अहिले धेरै कुराहरू छन्, तपाईँको सन्दर्भ ब्याज दरका कुराहरू छन्, तरलताका कुराहरू छन्, यो कुरामा पनि हामीले निरन्तर लबिङ गरेका छौँ र सबै चाहिँ अहिले भर्खरै पनि अब आइसिएले पनि तपाईँको परिभाषामै केही कुरा चाहिँ चेन्ज ल्याइराखेको छ। अहिले चाहिँ यसलाई अर्गनाइजेसन भन्दा नि यो चाहिँ एउटा बिजनेस हो, जसलाई चाहिँ एउटा चाहिँ डाइभर्ट गर्न चाहिँ आफ्नै मेम्बरहरूले डाइभर्ट गर्छ र यो बिजनेसै कन्सेप्टमा जानुपर्छ भनेर कोअपरेटिभ आइडेन्टिटी कमिटीले त्यसलाई अलिकति सच्याइराखेको अवस्था छ। मैले साथीहरूलाई यो कुरा भन्न लागेँ। र अर्को पनि आइसिएले के गरिराखेको छ भने यो एउटा बिजनेसै हो, यो सहकारी कोअपरेटिभ is a business, तर is a drive by चाहिँ तपाईँको भ्यालुज भनेर अहिले चाहिँ आइडेन्टिटी कमिटी आइसिएले चाहिँ त्यसलाई यसरी चाहिँ लिएर आइरहेको छ। यो गर्ने के हो भने यो बिजनेस त बिजनेस हो, तर यो प्राइभेट बिजनेस होइन है। यसलाई चाहिँ तपाईँको चाहिँ भ्यालुजले जुन हाम्रो चाहिँ मूल्य मान्यता जहिले हामी भन्छौँ, सिद्धान्त जहिले हामी भन्छौँ, 7वटा सिद्धान्त त छ नै, त्यो अलावा पनि यो चाहिँ जुन 6वटा मूल्य हाम्रा छन् सहकारीका, जस्तो सो नियम, सो उत्तरदायित्व, त्यो धेरै कुराहरू त्यसमा पर्छ, त्यसमा प्रजातन्त्र यस्ता कुराहरूलाई चाहिँ फलो गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ भनेर स्पेसल आइसिएले चाहिँ यसलाई कडा रूपमा उठाएको छ। र मैले यो कुराहरू किन भनिराखेँ भने हाम्रो यो सहकारी, यो रिलायवल बचत तथा ऋण सहकारी संस्था जुन म आफै पनि यसको अध्यक्ष भएकोले मैले एउटा इन्टरनेसनल लेभलसम्म एउटा नीति नियम कानुन बनाउने ठाउँमा बसेर काम गरिराखेकोले ती नियम, ती सिद्धान्त, ती भ्यालुज, ती प्रिन्सिपललाई आगामी दिनमा नि फलो गरेर अगाडि बढ्नेछौँ। यो हाम्रो कमिटमेन्ट हो र हाम्रा सहकारीका सदस्यहरूलाई जति आजको दिनमा एउटा सेवा सुविधा दिन सकेका छौँ, अगाडिका दिनमा अझ हामी यसलाई बढी निखारेर लाने प्रतिबद्धताका साथ आज जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको हाम्रो केबी सर जो राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सहकारी महासङ्घको पनि उहाँ अहिले सञ्चालक हुनुहुन्छ र हाम्रो यहाँको सल्लाहकार हुनुहुन्छ, त्यस्तै हाम्रो डाक्टर प्रोफेसर रामदेव तिवारी सर, हाम्रो रत्न सर, यसै गरी हाम्रो सुरेन्द्र सुमन पौडेल सर जो कानुनी सल्लाहकार हुनुहुन्छ, लामो समयदेखि मलाई यो सहकारी धेरै सानो अवस्थामा दुःखको बेलादेखि साथ दिएर अगाडि बढिराख्नु भयो। उहाँहरू सबै यहाँ हुनुहुन्छ र हाम्रा पदाधिकारीज्यूहरू जो राष्ट्रिय सहकारी ब्याङ्कका शाखा म्यानेजर हुनुहुन्छ विष्णु गिरीज्यू, सबैलाई मैले हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभयो, हामीलाई एउटा आत्मविश्वास बढाउन जुन एउटा समय दिनुभयो त्यसको लागि म रिलायबलको व्यक्ति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो वार्षिक साधारण सभाको शुभारम्भ कार्यक्रम यही म टुङ्ग्याउँदछु र समापन त मैले।
अघि भनिसकेँ, फुलपातीको अघिल्लो दिन हामीले यसलाई त्यति दिनसम्म यो माइनोट, यो हाम्रो हस्ताक्षरलाई चाहिँ राख्नेछौँ, किनभने
उक्त साधारण सभामा राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा आइसिए ग्लोबल सदस्य समेत रहनुभएकी संस्थाकी अध्यक्ष ओमदेवी मल्लद्वारा स्थापित केशव बडाल सहकारी पत्रकारिता सम्मान 2077 द्वारा आदर्श सञ्चार सहकारीका सहसम्पादक सिर्जना पन्तलाई प्रदान गर्ने घोषणा गरियो। पन्त आदर्श सहकारी संस्थाद्वारा प्रकाशित हुने धौलागिरी दैनिक, अग्रसर साप्ताहिक र आदर्श सञ्चार .com आबद्ध हुनुहुन्छ। उक्त सम्मानमा 15,000 नगदसहित सम्मानपत्र रहेको कोषका संस्थापक मल्लले जानकारी दिनुभयो। गत आर्थिक वर्षको अन्त्यमा संस्थाको कुल सम्पत्ति 29,50,75,000 रहेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी संस्थाको चुक्ता पुँजी 3 करोड पुगेको र कुल निक्षेप सङ्कलन 15,74,06,000 रहेको जनाइएको छ। संस्थाले उक्त समयसम्ममा 16,29,24,000 कर्जा लगानी गरेको छ।